ऊ त्यो माथि हिमालीबाट खुसी सबभन्दा पहिले चाहन्छ लाइट।
ती हेर्नलाई आइयो है त गाइज।
अब एउटामा
हेलो मेरो युट्युबको प्यारो प्यारो साथीहरू, हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु हैन। यतातिर एकदमै गर्मी छ अनि म चाहिँ फेनको हावामा बसेर भिडियो बनाउँदैछु है। सो आज चाहिँ म, ड्याडी अनि मेरो हस्बेन्ड चाहिँ नेपालको सबैभन्दा अग्लो भ्यू टावर हेर्न जाँदैछौँ हैन। सो कस्तो छ त्यो भ्यू टावर, के छ हजुरहरूलाई पक्कै पनि म देखाउने छु। हामी चाहिँ अहिले यो बस स्ट्यान्ड एरिया आइसकेको छौँ। हाम्रो मम्मी चाहिँ हो त्यहाँ परबाट हेर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर बस स्ट्यान्डमा आइसकेको छौँ, गाडी वेटिङ गरेर आएको छौँ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन हाइवे हो। यो चाहिँ हाम्रो दमकको पूर्व बस पार्क रहेको छ। हामी चाहिँ बस पार्कनेरि छौँ। ड्याडी चाहिँ यता अटोको लागि कुरा गर्दै हुनुहुन्छ अनि हामी चाहिँ अटो पनि चढिसक्यौँ। अब चाहिँ हामी त्यहाँबाट सिधै पश्चिमतर्फ जाँदैछौँ। क्याम्पस मोड, पेट्रोल पम्प अनि भाटभटेनी पनि हामी कटिसक्यौँ। सो हामी जाँदैछौँ। यो चाहिँ दमकको चिया बगान रहेको छ।
कहाँ जाने ड्याडी हामी?
अहिले अब यो दमक नगरीमा बनेको भ्यू टावर धेरै खर्च गरेर सरकारले बनाइदिएको भ्यू टावरको भ्रमण अवलोकन भ्रमण गर्न गइराखेका छौँ। अहिले कृष्ण मन्दिर हुँदै कृष्ण मन्दिरको बाटोबाट जाने भनेको थियो, तर यो रुट चाहिँ अलिक सजिलो छोटो पर्ने हुनाले यो रुटबाट यहाँ हाम्रो सफारी भाइले लाँदै हुनुहुन्छ।
कहाँ जाँदैछौँ हामी?
भ्यू टावर एकदम।
पर घर कस्तो राम्रो एउटै बनाएको क्या।
यो के पो यो घर?
अपार्टमेन्टहरू हो क्या,
धेरै राम्रो।
कोलोनी हो के।
हामी चाहिँ अब पुग्ने लागिसकेको छौँ। हामी चाहिँ अलिक पर बाटोमै थियौँ होइन, अनि तर यहाँ के खबर आयो भने त्यो भ्यू टावरभित्र चाहिँ पस्न मिल्दैन भन्ने खबर आयो नि त। सो कस्तो अर्कै लाग्यो क्या होइन, अब यत्रो टाढा त्यही हेर्न आउने भनेर आएको अरे, अब बाहिरबाटै हेरेर जाने जस्तो पो कुरो भयो लास्टमा त।
यस्तो यो एकान्तमा दमक बजारको
यो क्या जग्गा बढाउनलाई मात्रै
त्यस्तो रहेछ पनि हुनुपर्छ होइन।
यसो होटल सोटल पनि हुनुपर्छ, केही रहेन रहेछ कि, भर्खर बन्दै गरेको रहेछ यो के हो क्या यस्तो।
होटल सोटल पनि हुनुपर्छ।
यति हेर्नलाई यत्रो सिटी भाडा तिरेर आइयो, बाहिरबाट हेर्नु अरे। अब यहाँसम्म आएपछि त कमसेकम माथि जान दिनु नि हौ।
हिँड्छ नि हौ दमक।
यति हेर्नलाई आइयो है त गाइज।
अब एउटामा
भाटभटेनी जाम है, फन पार्क भन्दा पनि फन पार्क।
कस्तो खर्च गरेको छ सिसा
यताबाट हेरौँ त सङ्गीता,
लगाएर।
बिचरा वा दाईहरू पनि आउनु भएको रहेछ हेर्नलाई भनेर, तर भित्र पस्न नपाएपछि त बाहिरबाटै हेर्दै हुनुहुन्छ होइन।
यस्तै होला 18 तलाको यो।
तर अब हामीले चाहिँ के प्लान गऱ्यौँ भने गेट खुल्दैछ, जाउँ न त जाउँ, के हुन्छ हेरेर आउँ भन्ने जस्तो कुरा भयो। अनि अब चाहिँ हामी जाँदैछौँ।
कडेल सङ्गीता भ्यू टावरको उद्घाटन गर्न जाँदैछिन् होइन, यहाँ हेर्नुहोस् त।
मिस्टर खनाल उहाँ चाहिँ आफ्नो भ्यू टावर देखाउन जाँदै हुनुहुन्छ।
गाइज यो चाहिँ भ्यू टावर रहेको छ, दमकको भ्यू टावर। अनि यहाँ चाहिँ हामी ड्याडी भाइ भनेछु, सरी ड्याडी हस्बेन्डसँग आएको छु म चाहिँ। म चाहिँ यहाँ छु।
हामीलाई चाहिँ त्यहाँनिर नजानु, भित्र नपस्नु भन्दै हुन्थ्यो, तर पनि हामी अटेर गर्दै भित्र पस्यौँ।
त्यहाँ पनि छ पुल।
भन्नु त।
अब यो भ्यू टावरको बाहिरी आवरण हेरेर हामी फर्किसक्यौँ। अब हामी भाटभटेनीको लागि यात्रा तयार भइसकेको छ र हामीलाई अघिकै रुटबाट भाटभटेनी जाने इच्छा परेकोले त्यसै।
ल गाइस, यो चाहिँ भाटभटेनी रहेको छ दमकमा स्थित, भर्खरै नयाँ ओपन भएको हो।
ओहो, यहाँ चाहिँ तरकारी राखेको रहेछ। यहाँ साइडमा चाहिँ भर्याङको लिफ्ट छ। हामीले हाम्रो सामान लकरमा राख्यौँ अनि अब हामी लिफ्ट चढ्दैछौँ र चढेर जाँदैछौँ। हामी एकैचोटि माथि तलामा जान्छौँ होला, फिफ्थ फ्लोरमा। र लिफ्टबाट देखिने भ्यू चाहिँ यस्तो रहेको छ। अब चाहिँ हामी कति फोर्थ फ्लोरमा पुग्यौँ होला। अनि त्यसपछि अब चाहिँ हामी यो यहाँबाट एकछिन भ्यूहरू हेर्छौँ। हामी भ्यू हेर्दैछौँ। यो चाहिँ फोर्थ फ्लोरबाट देखिने भ्यू रहेको छ, दमकको भ्यू। हामी चाहिँ त्यहाँबाट टप फ्लोरमा चाहिँ फिफ्थ फ्लोर भनौँ न, फिफ्थ फ्लोरमा चाहिँ भर्याङ चढेरै जाने कुरो भएर हामी पुग्यौँ। फिफ्थ फ्लोरमा चाहिँ यस्तो स्केटिङहरू रहेको छ। फिफ्थ फ्लोरबाट चाहिँ यस्तो भ्यू देखिन्छ, पुरै होल दमकको भ्यू यहाँबाट देख्न सकिने रहेछ। हजुर पनि देख्न सक्नुहुन्छ। र यता हामी ड्याडी छोरी पनि हेर्दैछौँ भ्यू माथिबाट। अब म चाहिँ यतातिर केही किन्नु पर्यो भनेर हेर्दैछु होइन। अब म के किन्छु होला त्यो चाहिँ हजुरहरूले एकछिनमा थाहा पाइहाल्नुहुनेछ। अब यसो एउटा एस्केलेटर चढेको पनि त भिडियो त बनाउनु परिहाल्यो नि होइन र। ड्याडीले तरकारी पनि किन्नुभयो। अब यता चाहिँ के खाने भनेर डिस्कस भइरहेछ। सो मैले चाहिँ केक लिएँ, अनि त्यसपछि ड्याडी र हस्बेन्डले चाहिँ आइसक्रिम लिनुभयो। ल आज चाहिँ हाम्रो भाटभटेनी र दमक भ्यू टावर घुमघाम चाहिँ अब यति नै हुन्छ जस्तो भइसक्यो होइन। सो अब चाहिँ हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ। अब चाहिँ हामी घर जान भनेर अटो हेर्दै हुनुहुन्छ ड्याडीले। हामी चाहिँ अब त्यहाँबाट अटो चढेर निस्किसकेको छौँ। बाटोमा चाहिँ कस्तो मजा लाइनसँगले अटोहरू राखेको रहेछ। At last, thank you for watching, bye bye.